हाम्रो सिन्टु चाहिँ अझै कति माथि जान्छ होला?
मैले फेरि भने कति माथि जान्छ भन्ने कुराको प्रश्नको उत्तर छैन, तर गोल्डमा तपाईँको 2, 3, 4 गुणासम्म हुने चान्सेस यिनीहरूकै हो।
माथि भन्दा पनि हजारसम्म ल्याउनु भयो भने अलिक थप्न पाइन्छ कि भनेर क्या दाजु।
के छ दाइ आज डेभलपमेन्ट ब्याङ्कको खबर?
के
अलि हजारसम्म ल्याउनु भयो भने थप्न पाइन्थ्यो कि भनेर।
त्यो सपना हेर्दै गएर बस्नुहोस् न, केही छैन।
980को बाइसक्यो दाइ।
ठिक छ। अरू साथी
हस्।
आज डेभलपमेन्ट ब्याङ्क चल्ने त होला नि दाइ?
अब केही छैन भन्नु, किन केही जानुहुन्छ, केही छैन।
यो मितेरी डेभलपमेन्ट ब्याङ्कलाई कसरी हेर्नु भएको दाइ?
हाई क्याप हो।
देवेन सर नमस्कार। हजुर।
नमस्कार,
सर, के हजुर दुई चार दिन अनलाइनमा उपस्थित देखिन सर, के भ्याली बाहिर जानुभएको थियो हजुर? समय नमिलेर हो?
म प्रयागराज गएको थिएँ।
त्यही त नि सर, कतै देख्न पाइनँ, तैपनि हजुरले।
हेलो हेलो, जोशी के गर्ने दाइ?
होल्ड अहिले त होल्डै हो।
हजुरले फाल्नु भएको दाइ हिजो?
मैले फालेको देखिया छ?
फ्लोर सिटमा अलिअलि देखाएको छ दाइ।
मेरो फालेको भयो भने अलिअलि हुन्न कि सर, त्यति बुझ्नु पर्यो। अरू साथी
नमस्कार।
अलिक फास्ट गरिदिनु पर्यो हाम्रो मोड साथीहरूले। के भयो यो एकदम स्लो भयो।
दाजु नमस्कार।
नमस्कार।
जोशीमा लोमा टेको दिनु न गुरु।
दाइ नमस्कार।
नमस्कार।
धेरै दिन हराउनु भयो त दाइ, के हो?
अहिले भने त म प्रयागराज गएको छु।
त्यो त कुम्भ मेलामा जो शिवरात्रिलाई ताण्डव मचाउनलाई हो दाइ।
आजदेखि सुरु
अनि दाइलाई एउटा क्वेसन सोधौँ कि भनेर दाइ, आज धेरै दिनपछि आउनुभयो है।
हजुर हजुर
सबै दाइको सबै चारवटा रुल सबैलाई थाहा भयो कि दाइ? गोल्डन रुल्स चाहिँ तपाईँको लो क्याप अनि कुशल खेलाडी, त्यसपछि प्रमोटर अनलक नभएको होइन, त्यसपछि अर्को प्लस पोइन्ट चाहिँ डबल भएपछि आधी बेचिदिने भन्ने छ नि दाइ।
हजुर हजुर।
त्यसमा एउटा अर्को एउटा चाहिँ के भनिदिनु पर्यो भने नि, सेयरको प्राइस किनेको भन्दा आधी भयो भने चाहिँ के गर्ने दाइ, कति बेच्ने दाइ भने? दाइ
आधी भयो भने पनि आफ्नै हो, दोबर भयो भने पनि आफ्नै हो, आफ्नो जिम्मेवारी आफ्नै हो, होइन?
होइन, धेरै साथीहरूको क्वेसन थियो कि त्यही भएर अलिक सोध्न मन लाग्यो मलाई नि, यसो हो कि जस्तो लाग्यो। दोबर भयो त कमाइ भयो, आधी फालेर आधी बसे पनि भयो
दोबर भएको थिएन, कुनै स्क्रिप्ट दोबर भएको थिएन। कुन स्क्रिप्ट दोबर भएको?
होइन, कोही होइन भएन भनेको खण्डमा चाहिँ भन्न खोजेँ मैले।
कुन स्क्रिप्ट भएन? पहिलो प्रश्न यो हो, कुन स्क्रिप्ट दोबर भएन? सबै दोबर होइन, 5 गुणा 7 गुणा 10 गुणा भयो होइन? तर लोभ कहिले सकिन्न।
हजुर,
अब लोभ नसकिने मान्छेको अवस्था त्यस्तै हो मेरो साथी। लोभले लाभ, लाभले विलाप।
यदि त्यस्तो मान्छेलाई चाहिँ के सजेसन दिनुहुन्छ दाइले? दोबर हुँदा नबेचेर आधी हुँदा के गर्ने त अब?
राम आधी अब आफ्नै राम राम भन्न सकिन्छ
राम नाम सत्य हो दाइ।
हो। अरू साथी
ल ठिक छ, ठिक छ दाइ। ल।
दाइ नमस्कार।
नमस्कार।
यो जोशी उठेको 2 महिना भइसक्यो,
अनि ए होल्ड गर्ने कि के गर्ने होला?
बाई गर्ने नि यार, के होल्ड गर्ने अब? अब त बाई हो नि।
दाइ नमस्कार।
हजुर
बाई गर्ने सर। अनि त्यसो भए सर अरू यता डेभलपमेन्ट ब्याङ्कतिर कुन लिँदा ठिक होला सर, हाम्रो चारवटा मध्ये?
कुनै लिने त हजुरको डिसिजन हो होइन। आज धेरै किताको ट्रेडिङ जिआरडिबिएल भएको देखिन्छ, सेलर पनि छैन, बार टन्नै छन्, जति दिँदा पनि हुन्छ। आजदेखि सुरु हुन्छ कि जिआरडिबिएल, त्यस्तो लागिरहेछ हेर्दाखेरि है।
सर नमस्कार।
दाइ यो जिओ के हुन्छ दाइ अब?
Hello sir.
नमस्कार भनिसकेँ हजुर, मोबाइल ठिक गराउनुहोस्, आवाज आउँदैन।
मेरो पनि त्यही क्वेसन हो सर, यो दोब्बर हुँदा त बेच्ने, आधी हुँदा चाहिँ के गर्ने सर?
कस्तो पागल फाला यार, एउटै क्वेसन कस्तो कुरा जानी जानी यहाँ टाउको दुखाउनु।
दाइ यो गोर्खा फाइनेन्स के हुन्छ दाइ अब यो किन्दा के हुन्छ?
आधी हुँदा बेच्ने अनि जाने त्यहाँ पशुपति, बुझ्यौ? टाउको दुखाइहाल्छ।
दाइ यो गोर्खा फाइनेन्सको बारेमा भनिदिनु न मलाई यसो।
राम्रो छ, अरू भन्नुहोस्।
दाइ जय श्रीराम।
जय श्री राम हजुर।
त्यो हाम्रो अल्ट्रा लो क्यापको चारवटा मैले पनि अलि माथि नै बाई गरेर होल्ड थियो दाइ, के गर्ने दाइ? अलिकति अब धेरै दिन भयो अलिकति उ भएको, कस्तो देख्न पाइन्छ दाइ, तपाईँलाई कस्तो लाग्छ?
अब सुरु हुन्छ हजुर,
आजदेखि सुरु हो दाइ?
अब सुरु हुन्छ हजुर।
हस् दाइ, हस् दाइ, जय श्रीराम।
जय श्री राम। अरू साथी?
सर, यो बुलमा चाहिँ गोर्खा फाइनेन्स माथि जाँदैन?
गोर्खा फाइनेन्समा म चाहिँ छुइनँ, अरू खेलाडी छन् भने माथि गइहाल्छ आफै है।
दाइ जिएचएलमा हुनुहुन्छ हजुर?
म छुइनँ।
दाइ नमस्कार।
नमस्कार हजुर।
यो एनआइसिएल बिएसएल के छ दाइ?
मलाई यिनीहरूको आइडिया भएन मेरो साथी, म अरूको स्क्रिप्टमाथि कमेन्ट गर्न चाहन्छु।
दाइ जय श्रीराम।
जय श्री राम।
दाइ जय श्रीराम।
जय श्री राम हजुर।
दाइ जोशीको बारेमा भनिदिनु न के दाइ?
राम्रो छ, राखिराख्नुहोस्, समय आउँछ।
दाइ जय श्रीराम।
दाइ जय सियाराम।
जय श्री राम।
सुन्नु न, अस्ति हजुरले म आरएलएफएलमा छिराएको छु भन्नुभएको थियो, देखिएको पनि थियो, फेरि निस्किसक्नु भयो र?
होइन, बिचमा अलिकति ब्यालेन्स मिलाउन अलिकति त्यो गर्नु परेको थियो, तर निस्किएको चाहिँ छुइनँ है।
ए हुन्छ, त्यही त हिजो अलिकति फालेको देखिएको थियो, त्यो भएर।
दाइ जय श्रीराम।
जय श्री राम।
ए अस्ति पहिला पहिला सप्तकोशीतिर छु भन्दै हुनुहुन्थ्यो नि हजुर एग्रेसिभली के, त्यही भएर अलि त्यो माथि माथि नै बाई भयो कि मेरो।
एभरेज गरिहाल्नु,
के छ दाजु अहिले?
एभरेज गरिहाल्नुहोस्।
हजुर हुनुहुन्छ नि दाजु?
म एकदम छु, रहन्छु।
हस्, thank you दाइ।
Thank you.
दाइ।
हजुर
दाइ नमस्कार दाइ।
नमस्कार।
दाइ एचआरएल र जिएफसिएलको यसो भन्दैन न दाइ, के छ?
एचआरएल र
जिएफसिएल।
अब जिएफसिएल त ठिक छ होइन, एचआरएल हाई क्याप भयो कि जस्तो लाग्छ।
त्यो त जिएफसिएल चाहिँ अलिक हाईमा किनेको थिएँ, त्यो अलिकति तल डाउन भएको छ। जिएफसिएल होल्ड गर्दा हुन्छ दाइ अहिले?
मैले फेरि भने खेलाडीको इन्तजार गर्नुहोस्, यदि आउँछ भने त्यहाँ तपाईँले ठाउँ पाउनुहुन्छ है। अरू साथी?
दाइ, यो मार्केट चाहिँ किन नबढेको अहिले? सर्ट टर्म प्रफिट बुक भयो क्या?
अब बढ्छ, आजदेखि बढ्छ होला, आजदेखि अलिक बढ्छ।
हस् हस्।
जय श्रीराम दाइ, नमस्ते। हेलो।
नमस्ते भने मैले।
आरएलएफएल के गर्ने दाइ?
होल्ड गर्नु, अरू के भन्नु त?
अलिकति लिएको थिएँ भन्नु न।
हजुर, होल्ड गर्नु,
आरएलएफएल के गर्ने हो?
Hold hold hold.